सबै निजी क्षेत्रलाई मात्रै दियो भने तहस नहस हुन्छ। अहिले दुर्गा प्रसाईले भनिरहनु भएको जस्तै केही ब्याङ्कहरू, केही सहकारीहरूमा चिल्लो चाप्लो अथवा केपी ओलीकै शब्द सापट्टि लिने हो भने 3 पटक वासिङ मेसिनमा धुएर बोल्ने प्रवृत्तिका मान्छेहरूले फेरि हामीलाई झुक्काउलान्। हाम्रा गरिबका मकै पोलेर बेचेका पैसाहरू फेरि खाएर टाप ठोक्देलान्। त्यस्तोको लागि रोक्नको पनि हामीहरूले कहिलेकाहीँ एउटा केही नीतिहरू बनाउनु पर्ने हुन्छ। एकैचोटि पुँजीवादमा गयो भनेदेखि त्यो काम लाग्दैन। त्यसैले मैले के भन्छु भने नेपाली समाजवाद, मैले एउटा पुस्तक लेखेको छु। आज यी सबैको शिकार भएका मानिसहरूको लागि 3 करोड नागरिकहरू यी सबैको शिकार भएकोले सबैजना अप्ठ्यारोमा परेका छन् र उनीहरूले अप्ठ्यारोमा परेको कारणले उनीहरू अरुचि छ उनीहरूलाई, अथवा उनीहरूलाई असन्तुष्टि बढेर गएको छ, जसले गर्दाखेरि आतङ्कित भएका छन् मानिसहरू, अनादर बढेको छ। यो सबै कारणले गर्दाखेरि हाम्रो गोपीलाल सरको निन्द्रा पनि हराएको छ, अनिन्द्रा छ। यो अनिन्द्रा भएकोले रातभरि सोच्नुभयो, किनभने उहाँले भन्दै हुन्छ 24 घन्टा खोल्नु पर्यो भनेर। रातभरि गोपीलाल सरले सोच्नुभयो, यो सबै अबाट म तपाईँलाई भने, अनि अनामनगरमै आएर उहाँले घोषणा गर्नुभएको छ। भनेपछि यो कस्तो ताल मिलेको छ। त्यसैले यो सबै यो जुन अराजक स्थिति छ अथवा यो अन्यायमा परेका मानिसहरूको पक्षमा विशेष गरेर सुकेका ओठहरू रसाउन् भनेर, मानिसका सुकेका ओठहरू रसाउन् भनेर ट्याक्सको कुरालाई पहिलो ग्राह्यतामा राखेर उहाँले कुरा गर्नुभएको छ। यो अनामनगरबाटै माघ 5 गते नै सुरु गर्नुभएकोले उहाँलाई र उहाँको टिमलाई म सबभन्दा पहिले बधाई दिन चाहन्छु। यसले लामो समयसम्म यो अभियान अगाडि बढोस् र यसले निष्कर्षमा पुगेर सुकेका जनताका ओठहरू रसाउनलाई सहयोग पुगोस् भन्ने मलाई लाग्छ। अमेरिकाको स्वतन्त्रता सङ्ग्रामको हेर्नुभयो भने अमेरिकाको स्वतन्त्र सङ्ग्राम हुने कारणहरूमध्ये धेरै कारणहरू ट्याक्सको कारणले भएको छ। तपाईँले हेर्नुभयो भने त्यहाँ विवाह गर्दा पनि ट्याक्स लाग्ने भएकोले त्यो त्यहाँको युवाहरूले, युवतीहरूले विभिन्न सङ्गठन खोलेर विरोध गरेका थिए। तपाईँले चियामा लागेको टी ट्याक्स लगाउने भन्नेदेखि लिएर स्टाम्प ट्याक्सदेखि लिएर धेरै किसिमको दर्जनौँ ट्याक्सहरू, यहाँ त उहाँले 46वटा ट्याक्स छ भन्नुभएको छ अहिले यहाँ हेर्नुहोस् है नेपालमा। त्यहाँ दर्जनौँ ट्याक्सको विरुद्धमा अमेरिकनहरूले आन्दोलन गरेर सक्सेस भए, यहाँ त 46वटा छ। यतिसम्म भनिन्छ व्यङ्ग्य गर्ने हो भने बच्चा जन्मिँदाखेरि 1000 रुपियाँ मुठीमा लिएर जन्मिनुपर्छ, किनभनेदेखि त्यहाँ जन्मदर्तादेखि सुरु हुन्छ यो ट्याक्स लिने भन्ने कुरा गरिन्छ। भने यस्तो देशमा ट्याक्सै जता गयो त्यता ट्याक्स, यता फर्क्यो ट्याक्स, उता फर्क्यो ट्याक्स, यो ट्याक्सले थिचिएको, ट्याक्सको भ्याडीले थिचिएको पेलिएका नेपाली जनताहरूको लागि उकास्नको लागि ट्याक्स फ्रीका धेरै नाराहरू उहाँले दिनुभयो। त्यसको लागि ती सबै पुरा नहोलान्। यहाँ धेरै मागहरू छ। म कहिलेकाहीँ बीपी कोइरालालाई सम्झिन्छु। बीपी कोइरालालाई गिरिजा प्रसाद कोइरालालाई भन्नुभएको थियो अरे, एकैपल्ट धेरै माग राख्यो भने पुरा गर्दैन, थोरै माग राख्नु, पुरा गरिसकेपछि आन्दोलन जनतालाई के हुन्छ, ए माग पुरा हुँदो रहेछ, जनता पनि पछि लाग्छन् अनि सक्सेस हुन्छ। थोरै माग राख्नु पहिले, एकैचोटि धेरै नराख्नु भनेको छ। त्यसैले यो 46वटै कर चाहिँ मिना नगराउनु होला। अलिकति केही करहरू यस्ता छन् जुन करहरू, तर उहाँको एउटा तर्क चाहिँ गजब छ। कर जति हाम्रो लिन्छन् त्यो कर विदेशमा हेर्नुभयो भने युरोपियन कन्ट्रीहरूमा पछि त्यो कर फिर्ता हुन्छ। यहाँ त के छ, गरिब जनतासँग कर लिन्छन् उद्योगपतिहरूले र उद्योगपतिहरूको अरबौँ कर मिना गर्नलाई समिति बनाउँछ सरकारले। त्यसको बारेमा पनि एक कुरा उठ्नु पर्यो है। सर यो कुरा यहाँ उठेन, म अघि नै सुने, यो कुरा उठाउनु भएन उहाँले। यहाँ थाहा छ तपाईँहरूलाई, यहाँ के हुन्छ भनेदेखि यहाँ व्यापारीहरू कस्तो व्यापारी छन् भने मैले फेरि बीपी कोइरालालाई सम्झिन चाहन्छु, किनभनेदेखि मैले भर्खरै एउटा पुस्तक लेखेको छु फेरि, त्यो के भनेदेखि स्थानीय सरकारको लागि बीपीवाद भनेर। बीपीले के भन्नुभएको छ भने उद्योगपतिहरू विभिन्न क्यारेक्टरका हुन्छन्, वैदेशिक लगानी ल्याएर ती उद्योगपतिहरूले जुन कमाउँछन्, जुन उद्योगपतिले कमाएको पैसा विदेश लगेर फेरि खर्च गर्छन्, त्यस्ता उद्योगपतिलाई यहाँ अवसर नदिनुहोस्। राष्ट्रवादी उद्योगपतिहरू जसले कमाएको पैसा नेपालमै खर्च गरोस्, त्यस्ता उद्योगपतिलाई अगाडि बढाउनुपर्छ र वैदेशिक लगानी त्यस्तो लिनुहोस् जसको प्राविधिक ज्ञान नेपालीलाई हुनुपर्छ, नेपालीले आफै जनशक्ति प्रयोग गरेर त्यसलाई उत्पादन गर्न सक्छन्, त्यस्तो सहयोग लिनुहोस्। तर भएको पैसाको 90% विदेशीले लग्यो भने अनि तपाईँले के लिनु, त्यस्तो चाहिँ नलिनुहोस् भनेर बीपी कोइरालाले भन्नुभएको थियो। त्यो अहिले गोपीलालजीले यहाँ भनिराख्दाखेरि मलाई के लाग्यो भनेदेखि बीपी कोइरालाले त्यो भनेको कुरा काङ्ग्रेसहरूले त लागू गरेनन्, देखाउने मुखौटो बनाए, तर के गरे भनेदेखि बाहिर मुखौटो बिपीको राखे, भित्र चाहिँ के गरे तर मार्ने कामहरू गरे। त्यसैले विकल्प चाहिएको छ, जनतालाई विद्रोह चाहिएको छ। माघ 5 गते मधेस आन्दोलन भएको, नेपालको मधेस आन्दोलनमा मैले विद्यावारिधि गरेको हेर्नुहोस् फेरि आजैको दिन हो। लाहानमा माओवादीहरूले एकजना विद्यार्थी रमेश महतोको हत्या गरेको दिन, त्यहीँबाट त्यो आन्दोलनले उग्र रूप लियो र मैले धेरै विद्वानहरूको नाउँ उहाँले लिनुभयो। के भनिन्छ भनेदेखि यो जुन आन्दोलन उहाँहरूले गर्न खोजिरहनु भएको छ, यो आन्दोलनमा कहिलेकाहीँ के हुन्छ भनेदेखि कसरी आन्दोलन उत्पत्ति हुन्छ त भनेर विभिन्न सिद्धान्तहरू छ। अब फ्रान्सको राज्य क्रान्ति हेर्नुहोस्, त्यतिखेर त्यहाँ पनि के थियो भनेदेखि समाज 3 तहको थियो। सामन्त वर्ग थिए, राजाहरू थिए, धर्मका धार्मिक सामन्त टाइपका थिए र जनता किसानहरू त फेरि तेस्रो श्रेणीमा थिए। तेस्रो श्रेणीले दुईटा श्रेणीको विरुद्धमा आन्दोलन गर्नु पर्यो। यहाँ पनि त्यस्तै 3टा श्रेणी, 4वटा श्रेणी, 5वटा तहसम्म छ। त्यसैले तल्लो तहका मानिसहरूलाई आन्दोलन गर्नको लागि तल्लो तहको आवाज उठाइदिनुपर्छ। ग्रास रुटको, गाउँघरको, सुकुम्बासीको कुरा उहाँले उठाउनु भएको छ, यो चाहिँ गजबको छ। किनभने सुकुम्बासीहरूलाई जग्गा दियो भने यहाँ जग्गा प्रति के अरे जुन प्रति जग्गा भइरहेको छ, अब त्यो जग्गा बाँडेर खेती काम गर्ने मान्छेलाई दिन सकियो भने र उहाँले भने यसो राजदूतहरूलाई तलब खानको लागि मात्रै पठाउने होइन कि हाम्रो जे उत्पादन छ त्यो उत्पादन विदेशमा सप्लाई गर्ने खालको भने आर्थिक दृष्टिकोणले हेर्ने गरी जुन उहाँहरूले यो अभियान चलाउँदै हुनुहुन्छ, यो रिफर्म मुभमेन्ट चलाइरहनु भएको छ। किनभनेदेखि राजनीतिक मुभमेन्ट धेरै भइसक्यो, अब राजनीतिक मुभमेन्टलाई अब मार्केट लिँदैन। अबको मुभमेन्ट भनेको आर्थिक मुभमेन्ट नै गर्नुपर्छ, अर्थक्रान्ति नै गर्नुपर्छ। अर्थ राजनीति गर्न सकियो भने त्यो चाहिँ फेरि के देखेँ मैले भनेदेखि उहाँको जुन रिसर्च छ त्यसबाट गोपीलाल सरले अथवा उहाँको टिममा जुन फिगरहरू हुनुहुन्छ उहाँहरूले त्यो इकोनोमिक कुरालाई राजनीतिमा अन्तर्घुलन गरेर, कहिलेकाहीँ अन्तर्घुलनको कुरा हुन्छ, दुईटालाई अन्तर्घुलन गरेर उहाँहरूले अगाडि बढाउन सक्नुहुन्छ जस्तो मलाई लागेको छ। तर यहाँ के देखिन्छ भनेदेखि उहाँहरूले केही कुराहरू जस्तो सामाजिक र आर्थिक आन्दोलन गर्ने भनेर स्वीकार गरिसक्नु, यहाँ पोलिटिकल मुभमेन्टको कुरा उहाँहरूले गर्नुभएको छैन। हामीले गर्ने भनेको सामाजिक रूपान्तरणको लागि, आर्थिक रूपान्तरणको लागि भनेको छ, यसमा हामी सहमत हुनुपर्छ। तर यो के भने जुन नीतिले नेपालको विकास भएन, भएको छैन, त्यसको विरुद्धमा हामी लाग्छौँ भन्नु उहाँले। पोलिसी बनाउने सरकारले पोलिसी बनाएको हो कि पोलिसीको जुन हुन्छ यहाँ नेपालको पोलिसीहरू त पोलिसीको परिभाषा साँच्चीकै गर्ने हो भने मन्त्रीले भन्छ मैले पोलिसी बनाएँ, तर त्यो पोलिसी हुँदैन, कहाँनिर भ्रष्टाचार आउँछ। कर्मचारीले के गर्छ भनेदेखि ल यो काम गर्नु पर्यो, एउटा पोलिसी बनाउनु पर्यो भनेदेखि होइन अख्तियार लाग्छ, होइन यो त म फेरि फस्छु भन्छन्, होइन हजुर यसमा 2 अरब चाहिँ आउँछ नि, हँ 2 अरब आउँछ, त्यसो भए लागे पनि लागोस् लु भनेर भटाभट काम गरिएन। सरकारले गरेको काम तपाईँ काम हेर्नुहोस्, जहाँ अरबमा कमिसन आउँछ त्यो काम छिटो गर्छन्। म यसपालि दसैँ तिहारको बिचमा कर्णाली प्रदेशमा घुम्न गएको थिएँ, एकजना नेतासँग भेट्दा उहाँले के भन्नुभयो, सर प्रदेश त आयो, तर प्रदेशमा मैले लगेर 7वटा विकासको बजेट ल्याइदिनु भने योजना दिएँ, 7वटा त सक्दिनँ, 2टा चाहिँ म स्योर राखिदिन्छु भनेर हाम्रै चेलो अर्थमन्त्री थियो गरिदिन्छु भन्नु केटोले भन्नुभयो। हेर्नु उहाँले चेलो थियो अर्थमन्त्री, 2टा चाहिँ म गरिदिन्छु हजुर अङ्कल भनेर भन्यो, अनि 2टा आउँछ भनेर रातो किताबमा आएन। अनि किन आएन भनेर बम्किन गएको, उसले त खै छुटेछ कसो भएछ, अर्कोपल्ट राख्छ चिप्लो कुरा गरिहाल्यो। यसो बुझेको त के रहेछ भनेदेखि हामीले गलत बाटो लिएछौँ सर भनेर उहाँले भन्नुभयो। के गलत बाटो त भन्दाखेरि ठेकदारहरूले मार्फत गएको भए ठेकदारहरूले के गर्दो रहेछ भने 20% क्यास पहिले नै बुझाएर आफ्नो कार्यक्रम पार्ने, अनि ठेकदार मार्फत गएको भए त्यो काम हुने रहेछ। गलत बाटो अपनाइएछ, किन नेताहरूलाई त पैसै चाहिँदो रहेछ, ठेकदारले क्यास 20% दिने अनि योजना पार्ने गयो। यस्तो नाङ्गो नाच हेर्नुहोस् त। अस्ति म सिराहा गएँ, हेर्नुहोस् रामरिजन यादवजीले एउटा सिराहाको महोत्सव गर्नुभएको थियो, त्यो यसो गाउँले मान्छेहरूलाई भेटेको, एउटा वडा अध्यक्षले के गर्दै हुन्थ्यो भने मलाई 10 लाख तत्काल चाहियो, भोलि चाहियो, म 5% ब्याज पनि दिन्छु भनेर वडा अध्यक्ष पैसा मागी हिँडेको थिएँ अरे। पैसा दिने मान्छेले होइन तपाईँ वडा अध्यक्ष मान्छेलाई किन चाहियो भनेर सोधेको, होइन प्रदेशमा बजेट पार्नुपर्ने छ, जति बजेट हो त्यसको 10 लाख दियो भने त तुरुन्तै पारिदिँदो रहेछ। 10 लाख भनेको मतलब 1 करोडको बजेट आउँदैछ, त्यो फेरि भ्याइहाल्छ, कमिसन आइहाल्छ। त्यसरी यो पैसा दिनु पर्यो भनेर ऊ पैसो पैसा खोज्दै हिँडेको ब्याजमा। हेर्नुहोस् देश कहाँ गयो हो। यस्तै कुराको विरुद्धमा डाक्टर गोपीलाल नेउपाने लगायत धेरै यहाँनिर रिसर्चरहरू हुनुहुन्छ, जुन टिम छ उहाँहरूले जुन काम गर्दै हुन्छ त्यसमा हामीले होस्टेमा हैँसे गर्छौँ। तर पत्रकारिता क्षेत्र जुन चौथो अङ्ग भनिन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई खबरदारी गर्ने, तपाईँहरूले पनि उहाँहरूलाई साथ दिनुपर्छ। अब कसरी साथ दिनुहुन्छ त्यो तपाईँहरूको कुराहरू हो। अब यहाँ कुरा के आयो भने तपाईँले उहाँले भनेको धेरै कुराहरू, यो कर जुन छ नि 40%, तपाईँले मैले हिजो अस्ति के हेरेँ, एउटा रिसर्च हेरेँ, रिसर्चको एउटा आर्टिकल आएको छ, आउन त फेरि प्रशासनकै उसमा आएको छ। हेर्नुहोस् त्यसमा के छ भनेदेखि 30% भन्दा बढी माथिल्लो लेभलको मान्छेहरूले नीतिगत करप्सन गरिरहेको छन्। हेर्नुहोस् त, त्यही नीति त यहाँ त नीति नै छैन। यहाँ के छ भने नीति अख्तियारले पक्रिन्छ भनेर मन्त्री परिषदबाट निर्णय गराउँछन्। 2 रुपियाँको कुरा पनि अथवा 1 लाखको कुरा पनि मन्त्री परिषदबाट किन निर्णय गराउँछन् त भन्दाखेरि अख्तियारले मन्त्री परिषदमा छुन पाउँदैन भन्ने हुन्छ, त्यो नीतिगत कुराहरू आउँछ भन्ने हुन्छ। अस्ति तपाईँले देखिहाल्नुभयो त्यो ललिता निवास प्रकरणमा दुईटा पूर्व प्रधानमन्त्रीहरूलाई ज्वाइँ जस्तो गएर सोध्यो, कुनै कारवाही भयो, जबकि त्यो पनि सर्वोच्चले आदेश दिएपछि मात्रै लुरुक्क परेर सर्वोच्चको आदेशलाई मानेको जस्तो गरिदिनुको लागि गयो। यस्तो के देख्यो भनेदेखि उहाँले भन्नुभयो महान्यायाधिवक्ताको कार्यालय यो पनि खारेज गर्छौँ, राष्ट्रिय योजना आयोग यो पनि खारेज गर्छौँ, सबै खारेज गर्छु भन्दाखेरि त यति खुसी लाग्यो। यो सबै के हो भने कार्यकर्ता भर्ती गर्ने केन्द्रहरू त्यो मात्रै होइन, सबै ठाउँ खारेज गर्नुपर्छ। यो कार्यकर्ता भर्ती हुने ठाउँहरू धेरै ठाउँ छ, त्यसलाई खारेज गर्नुपर्छ। तर केही कुराहरू यहाँ छ। पुँजीवादभित्र के हुन्छ भने तपाईँले हेर्नुभयो भने कतिपय कुराहरू निजी क्षेत्रलाई दिने त हो, तर नेपाल सबै निजी क्षेत्रलाई मात्रै दियो भने तहस नहस हुन्छ। अहिले दुर्गा प्रसाईले भनिरहनु भएको जस्तै केही ब्याङ्कहरू, केही सहकारीहरूमा चिल्लो चाप्लो अथवा केपी ओलीकै शब्द सापट्टि लिने हो भने 3 पटक वासिङ मेसिनमा धुएर बोल्ने प्रवृत्तिका मान्छेहरूले फेरि हामीलाई झुक्काउलान्। हाम्रा गरिबका मकै पोलेर बेचेका पैसाहरू फेरि खाएर टाप ठोक्देलान्। त्यस्तोको लागि रोक्नको पनि हामीहरूले कहिलेकाहीँ एउटा केही नीतिहरू बनाउनु पर्ने हुन्छ। एकैचोटि पुँजीवादमा गयो भनेदेखि त्यो काम लाग्दैन। त्यसैले मैले के भन्छु भने नेपाली समाजवाद, मैले एउटा पुस्तक लेखेको छु, तपाईँहरूले त्यो पुस्तक मैले फ्रीमा वितरण गरिरहेको छु। तपाईँले पिएनपी खबरको अफिसमा जानुभयो भने, एभरेस्ट नेपालको अफिसमा जानुभयो भने, भिरकुटीकोमा जानुभयो भने, उहाँहरूले एकताको उसमा जानुभयो भने उहाँले मैले त्यहाँ राख्नुभएको छ, उहाँले त्यो जो जान्छ उहाँलाई दिनुहुन्छ। किन मैले नेपाली माटो अनुसारको समाजवाद हुनु पर्यो। यो विदेशीले लाद दिएको कुरा हाम्रोमा लागु हुँदैन। यो अहिले नेपाली माटो अनुसार गोपीलाल सरले पनि गर्न आँट्नु भएको छ। मेरो नेपाली समाजवादको तर्क पनि त्यही हो। त्यसैले एकपल्ट थपडी बजाइदियो सबैले, उहाँहरूलाई धन्यवाद दिउँ। कम्तीमा उहाँहरूले नेपाली माटो अनुसारको काम गर्न खोज्दै हुनुहुन्छ, विदेशीको इच्छा अनुसार काम गर्न खोज्नु भएको छैन। तर एउटा कुरा विचार गर्नुहोस्, अमेरिकी स्वतन्त्र सङ्ग्राम पनि फ्रान्सले सहयोग गर्यो अनि सक्सेस भयो। हेर्नुहोस् है, तपाईँले विचार गर्नुभयो भने नेपालमा भएका आन्दोलनहरू 7 सालको आन्दोलन हुन्, सिएसएसको हुन्, 62 सबै भारतले सहयोग गरेको, अमेरिकाले सहयोग गरेको, अनि मात्रै उनीहरू सक्सेस भयो भनेर छन्। कतै गोपीलाल नेउपाने सरलाई आफ्नै बलबुतामा गरेको आन्दोलन बिचमा तुहाउने त हुनन् विदेशीहरूले। त्यसैले विदेशीहरूको तुहाउने षड्यन्त्र हुनसक्छ। त्यतिखेर तपाईँहरूको साथ चाहिन्छ, पत्रकारको साथ चाहिन्छ। पत्रकारहरू राष्ट्रवादी भएर अगाडि बढिदिनु पर्यो। पत्रकारहरू यो देशबाट सञ्चालित मिडिया, यो देशबाट सञ्चालित मिडिया जस्तो भएर नगइकन राष्ट्रवादी व्यक्तिहरू, राष्ट्रवादी भावनाहरूलाई, कहिलेकाहीँ डाक्टर सुरेन्द्र केसी सरले भन्नुहुन्छ नि, यो युट्युब नभएको भए, यो साथीहरू युवा साथीहरू नभइदिएको त मेरो भनाइ कहाँ ल्याउँछ त त्यो बाह्र भाइको मिडियाहरूले भनेर कहिलेकाहीँ भन्नुहुन्छ होइन। तर त्यो कुरा के हो भनेदेखि साँच्चीकै सबैले राम्रो कुरा ल्याइदिनुपर्छ। त्यसभित्र पनि राम्रा पत्रकारहरू हुनुहुन्छ। सेल्फ सेन्सरसिप, डनहरूको त्रासले, राजनीतिक पार्टीको हुलको त्रासले अथवा व्यापारी अथवा आफ्नो साउजीको त्रासले न्युजलाई तोडमोड गरेर नहाल्नु होला भन्ने अनुरोध गर्दै धेरै कुराहरू थियो। उहाँहरूले 6वटा सुधारको एजेन्डा जुन ल्याउनु भएको छ त्यसमा त्यो आर्थिक सुधार, राज्यको पुनर्संरचना भन्नुभएको छ। आर्थिक सुधार त धेरै भन्नुभयो, राज्यको पुनर्संरचना कुरा गर्दाखेरि सङ्घीयता।
बारेमा अलिकति कुरा उहाँले गर्नुभएकोले सङ्घीयता मैले कहिलेकाहीँ क्लासमा पढाउनु पर्ने हुन्छ। विश्वमा 12-13 तरिकाले हामी सङ्घीयताको प्रकारहरू छ, हाम्रो त्यसमध्ये एउटा प्रकार हाम्रो हो। तर यो सङ्घीयता सिँगै भर्खर 9 वर्ष भयो सङ्घीयता, उमेर हेर्नुहोस् कति वर्षको भयो, 72 सालदेखि अहिले 81 भयो, कति वर्षको भयो त? 9 वर्षको बालकलाई तँ चाहिँ बदमास भइस् भनेर घचडेर निकाल्न मिल्छ? मिल्दैन। बरु त्यो बालकलाई कसरी सच्याउन सकिन्छ भन्नु पर्यो। त्यसको लागि मेरो सूत्र के छ भनेदेखि सङ्घीयता खारिज होइन, सङ्घीयता 3 मोडलमा धेरै भयो, 2 मोडलमा 2 भाग तह मात्र ल्याउँ, स्थानीय सरकार राखौँ, केन्द्रको सरकार राखौँ र प्रदेशलाई हटाउँ, सेतो हात्ती पालेको जस्तो भयो भन्ने प्रवृत्ति हो। त्यसैले पत्रकार साथीहरूलाई अनुरोध छ अथवा विज्ञ साथीहरूलाई अनुरोध छ, सङ्घीयता खारिज कुरा नगर्नुहोस्। सङ्घीयताको मोडल जुन हाम्रो छ त्यसमा अलिक ओभरलोड भएको, कहिलेकाहीँ के हुन्छ ओभरलोड भएको ट्रकबाट केही सामान निकाल्नुपर्छ अनि बल्ल पिचमा हिँड्न सक्छ। हाम्रो पनि ओभरलोड भएको प्रदेशलाई खारिज गर्नुहोस् भन्ने एङ्गलबाट जानुभयो भने युरोपियन युनियन पनि होइन, हाम्रो देशका पनि केही देश दुई तहकै छ भनेर उनीहरूले पनि त्यसलाई के गर्छ भने एक्सेप्ट गर्छन्। होइन भने त सङ्घीयता खारिज भन्ने बित्तिकै त्यसलाई नेगेटिभ रूपमा लिइन्छ, त्यसप्रति तपाईँहरू सचेत हुनुपर्छ भन्ने कुराहरू आयो। अब उहाँले अर्को भन्नु व्यक्तिगत स्वतन्त्रता त हुनै पर्यो, कति राम्रो कुराहरू उहाँले गर्नुभएको छ। न्याय प्रणालीमा पनि सुधार ल्याउनु पर्यो। न्याय प्रणाली हेर्नुहोस्, आज भर्खर मैले एक ठाउँ बोलेँ, म खोटाङमा 56 सालमा जाँदाखेरि मैले जुन होटलमा खान्थेँ त्यो दिक्तेलमा एकजना बुढा मान्छेले एक भारी बोकेर राखे डोकोमा, अनि यसो हेर्छु कागजै कागज छ, कागज पनि यहाँ बिक्री हुँदो रहेछ भनेर, बा यो कागज के हो भन्दाखेरि यो त मेरो मिसिल हो भन्नुभयो उहाँले। म त दङ्ग परेँ, एक डोको मिसिल, एक डोको मिसिल, जङ्गबहादुर थापा भन्ने मान्छे थियो है। अनि मैले के को मिसिल हो, मुद्दा के फैसला भएको छैन, के भन्छ 50 वर्ष भइसक्यो मेरो मुद्दा फैसला भएको छैन, म त जन्मेकै रहन्छु त्यतिखेर। हेर्नुहोस् त मुद्दा सुरु हुँदाखेरि त 50 वर्ष भइसक्यो, मिसिलका मिसिल, कागजका कागज थपेको छ, तारिकका तारिक भन्छ, यहाँ हेर्दा हेर्दै भन्ने हुन्छ, हेर्न नबिहेको भने त तारिक हुन्छ, कहिलेकाहीँ अग्राधिकारमा राखेको हुन्छ। हेर्नुहोस् यहाँनिर। अब यसो भइसकेपछि तपाईँले के गर्नु पर्यो भनेदेखि धेरै मुद्दाहरूलाई अग्राधिकारमा राखेर गर्नुपर्छ। यो चाहिँ हामीले के गर्नुपर्छ भने उहाँले भन्नुभयो न्यायाधीशको सङ्ख्या बढाउनुपर्छ। हो, कति गजब कुरा गर्नुभयो। अहिले भर्खर सरकारले एउटा अध्यादेश ल्याएर 7 दिनभित्रमा सरकारी सेवा दिएन भने त्यसलाई चाहिँ वाच गर्ने अथवा त्यसको प्रश्न जाने भन्ने कुरा केही अध्यादेशहरू ठिक छन्, सुकुम्बासीलाई दिने, फेरि अध्यादेशकै सबै विरोध नगर्नुहोस् है, म फेरि भन्छु केही अध्यादेशहरूको जनपक्षीय छ त्यसलाई सपोर्ट गर्नुहोस्, तर गिरिबन्धु टी एस्टेट पास गर्ने खालको अध्यादेश चाहिँ हामीलाई चाहिएन। हामीलाई यतिलाई दिएको, यति होल्डिङलाई दिएको जग्गाहरू सस्तो भाडामा दिने प्रक्रियाहरू अथवा बतास कम्पनीले पाएको त्यहाँ तपाईँलाई थाहा छ, राजदरबारभित्रै रेस्टुरेन्ट खोल्न भनेर पाएको त्यो ठेक्कामा पाएको त्यो जग्गाहरू यसरी कौडीको भावमा दिने कुराहरू चाहिँ रोक्नुपर्छ। यस्ता कुराहरूमा तपाईँहरूले बोलिदिनु पर्यो। सिङ्गो अध्यादेशको विरोध गरेर काम छैन, किनभने संविधानले व्यवस्था गरेको छ, संसद नचलेको बेलामा अध्यादेश ल्याउन पाइन्छ। त्यो मैले गरेको, प्रचण्ड पनि त्यसमा साइन गरेको छ, बरु हाम्रो साइन छैन त्यसमा, हेर्नुहोस् है, त्यो विरोध गर्नु भएन भन्ने मेरो कुरा हो। तर यहाँ के छ, गैर न्यायिक हत्याको कुरा उहाँले उठाउनु भएको छैन। म तराईमा बस्ने भएकोले गैर न्यायिक हत्या नेपालमा धेरै भएको घटनाहरू छ, गैर न्यायिक हत्या पनि रोक्नुपर्छ। दिया बन्दुक त बन गया हवलदार भन्ने एउटा छ कथाहरू त्यस्तो, अथवा बन्दुक के उहाँले भन्नुभयो नि खुकुरी छ भने सबैले खुकुरी त हान्दैन, त्यसैले गाँजा उत्पादन गर्न दिनुपर्छ भने कति राम्रो कुरा गर्नुपर्छ। हो, गाँजा उत्पादन गर्न दिनुपर्छ, सरकारले आयोग बनाएर त्यसलाई छलजामके के को आयोग बनाउनुपर्छ? ती आयोगमा बस्ने मान्छे भन्दा त गाँजा उत्पादन गर्ने डाक्टर छ त्योभन्दा बढी त। हाम्रो गाउँको मान्छे जो छन् नि, गाउँको खेती किसानी बुझेको मान्छे, जसले गाउँको गाँजा कसरी खेती गर्नु पर्ने जान्दछन् भने त्यो विज्ञहरूको टोलीमा कोही छैनन् त्यहाँ। त्यसले गर्दा के हो भने म त गाउँको डाक्टर त गाउँले मान्छेहरू हुन्, हामी त यहाँ एउटा विषयको डाक्टर मात्रै हो। गाउँको परिवेश बुझ्ने मान्छे, ती गाउँका प्रत्येक नागरिक, प्रत्येक किसान उनीहरूको विषयमा उनीहरू डाक्टर हुन्। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ र उनीहरूलाई सम्मान गरेर उनीहरूको इच्छा के हो त्यस अनुसारको विकासको बजेट ल्याउनुपर्छ। यहाँ चाहिँ म दिने हो तिमीहरू भिख माग्ने हो भन्ने प्रवृत्तिका नेताहरू छन्, बजेटको सिस्टम छ, त्यसलाई खारिज गर्न जुन किसिमले गोपीलाल सरले ल्याउनु भएको छ त्यो धेरै राम्रो छ। त्यसैले गर्दा हामीले धेरै सुधारहरू गर्नुपर्ने अवस्थाहरू छ। उहाँले भन्नुभएका केही खबरदारीहरू पनि छ। उहाँले के 18 प्रकारको विशेषताहरू हाम्रो दुश्मन हुन् भनेर घोषणा गर्नुभएको छ। त्यसमा चाहिँ धेरै उहाँले भनिसक्नुभयो। नेताको तलुवा चाट्ने पनि भन्नुभयो, शब्द ल्याउनु भयो, कति मिठो तलुवा चाट्ने, हुल तन्त्र लिएर अगाडि हिँड्ने। तपाईँले हेर्नुभयो भने के देखिन्छ भने भ्रष्टाचारी तन्त्र छ। अघि मैले भनिसकेँ, कर्मचारीहरूले के गर्छन् भनेदेखि कति पैसा भने कमिसन आउँदैन भनेदेखि हजुर यो काम गर्दा अख्तियार लाग्छ, बरु बजेट फ्रिज होस्। तर कमिसन अरबमा आउने भयो भने, करोडमा आउने भयो भने त्यो अख्तियार बिर्सिन्छन्। अख्तियारलाई पनि थाहा। मलाई एकजना तपाईँलाई बताइदिन्छु, मलाई बेलुका नगरपालिका एकजना मेयर हुन्थ्यो पहिले, मेरो मित्र साथी भएको उहाँले भन्नुहुन्थ्यो कि उहाँले के भने मेरो नगरपालिकामा जुन किसिमको कार्यक्रम गरेको छ त्यस्तै अरू नगरपालिकामा गरेको छ, अरूमा बेरुजु भएन, मेरोमा चाहिँ बेरुजु भयो। के हो भन्दाखेरि एकाउन्टेन्ट साहबले उहाँलाई भन्नुभयो अरे, तपाईँलाई मैले पहिले भनेकै थिएँ अलिकति कमिसन त माथिबाट आउने चेक गरेर राखिदिनुपर्छ नि पैसा, तपाईँ चाहिँ अब एकदम उदार हुनुभयो, बालेन र हर्क साम्पाङ जस्तै हुनुभयो, जसले गर्दा हेर्नुहोस् कुन दिन बालेन र हर्क साम्पाङ पनि त्यस्तै अख्तियारको फन्दामा पार्ने गरी उनीहरूले बेरुजी ल्याउने गरी के के घटना हुन्छ त्यो पनि गर्छन्। तर यहाँ के छ भनेदेखि जसले चेक गर्न जाने हो उसको लागि भाग छुट्याउनु पर्छ। जसले जसले भाग छुट्यायो त्यसको तपाईँको बेरुजी छैन, जसको जसले भाग छुट्याएनन् ती सबैको पेट्रोलको के अरे तपाईँले ट्रली बसको पेट्रोल चोरेर भनेर भए पनि के अरे उद्धा लगाइदिन्छन्। ट्रली बसको पेट्रोल चोरेको भने हुन्छ कहिले ट्रली बसको पेट्रोल? तर त्यस्तो भनेर पनि बेरुजु लेखिदिने गर्छन्। यी कुरा हामीले बुझ्नुपर्छ। त्यसको विरुद्ध उहाँले जुन किसिमको भ्रष्टाचार छ त्यसलाई हटाउने कुरा गर्नु त्यो दुश्मन हो, भिडतन्त्र पनि दुश्मन हो उहाँले भन्नुभएको छ, ठगी पनि भनिहाल्नु भएको छ। अब उहाँले भनेको अर्को हामीलाई के छ भनेदेखि यो सहरमा हेर्नुहोस् है, सहरकासँग अधिकार त छ, तपाईँलाई थाहा छ, गाउँ गाउँ अहिले बाँझो छ, गाउँमा खेती किसानी गर्ने बाँदर आतङ्क छ। म त खोटाङ गएर आएको हेर्ने, एक महिना बसेर आएको, त्यहाँ बाँदर आतङ्क छ, खेती गरेको कुराहरूमा सबै जग्गा घाली छ, घरहरूमा भोटे ताल्चा लागेको छ, मान्छेहरू सहर पसेका छन्। पहिले पहिले मानिसहरू अवसरको लागि सहर पसे, अहिले बाटो मानिस खोज्दै घर खोज्दै गाउँ गाउँ बाटो चाहिँ पुगेको छ, तर त्यहाँ मानिसको अभाव छ। त्यसैले हाम्रो नेपाली दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि यहाँ ल्याएर गाउँघरमै पर्यटनमुखी उत्पादन गर्नलाई, यहाँ पर्यटनमुखी उत्पादन छुटेको छ, किनभने चाइनिज उत्पादन र भारतीय उत्पादनले हामी यति पेलिएका छौँ कि हामीले पर्यटनमुखी उत्पादन गर्न बाध्य छौँ। त्यसैले हामीले पर्यटनमुखी उत्पादनमा बढी फोकस गरेर ध्यान दिनुपर्छ भन्ने कुराहरू हामीले ध्यान दिनुपर्छ भन्ने कुरा हो। अब ब्याङ्कको कुरा उहाँले भन्नुभयो, जग्गा राखेर दिने कुरा, यो त यति पीडा छ। ब्याङ्कको कहानी पनि आफ्नै किसिमको छ ब्याङ्क। तर तपाईँले यसो के हुन्छ भने हामी थ्री पिलर भन्नु भने वान पिलरको कुरा गर्नु एकदम बेस्ट कुरा गर्नुभएको छ, त्यसअनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने छ। 15-15 दिनमा तलब दिने कुरा कति गजबको छ। यहाँ त के छ भने हाटा हाटा 10-4 भन्ने कुरा उहाँले गर्नुभएको छ। अमेरिकामा पनि के तपाईँ के युरोपियन कन्ट्रीहरूमा विदेश धेरै देशहरूमा घन्टाको आधारमा तलब दिने चलनहरू छ, त्यो लागू गर्नुपर्छ भन्ने कति राम्रो कुराहरू छ। अब यो सबै कुरा हामी छोडौँ, तर जल जमिन र जङ्गल हेर्नुहोस् है, जल जमिन र जङ्गलमा स्थानीय मान्छेको अधिकार हुनैपर्छ। त्यहाँ केपी बाले भनेको अधिकार, शेरबहादुर देउवाले भनेको अधिकार अनुसार होइन, त्यहाँकै गाउँको जो अर्ग्यानिक मानिस जो बस दुःख गरेर बसिरहेछन् त्यो तिनवटामा अधिकार उनीहरूको भयो भने धेरै समस्याहरू समाधान हुन सक्छ। त्यसैले निःशुल्क माटो दिउँ भन्नुभएको छ, फ्री सोइलको कुरा गर्नुभएको छ। फ्री सोइलको अभियानमा हामी अगाडि बढौँ भन्दै अन्तिममा मलाई तपाईँहरूलाई यो कुराहरू राख्न अवसर दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै मैले पनि एउटा विवेकीकरण अभियान भनेर चलाएको छु, जुन विवेकीकरण अभियानको बारेमा 15 कुरा विवेकीकरण अभियान पुरा भनेर मैले नेपाली समाजवादमा राखेको छु। मौका मिल्यो भने तपाईँहरूले पढेर त्यस्तै आन्दोलन, किन सामाजिक आन्दोलनहरू गरेर अगाडि बढ्नुपर्छ, तर त्यो राष्ट्रवादी हुनुपर्छ। राष्ट्रवादी हुने कुरामा कम्प्रोमाइज नगर्नु होला। अरू वैदेशिक दलालहरूबाट सञ्चालित विभिन्न निकायहरू, विभिन्न राजनैतिक पार्टीबाट होसियार हुनुहोला भन्दै म उहाँहरूको उन्नति प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद डाक्टर विजय।